राता पहाडहरुमा कुहिरोको मार्चपास। समयको वेगमा उत्तेजित कुहिरोका लहरहरू छन् रहरहरू। पस्न गाह्रो छ, निस्कन झन गाह्रो छ डोल्पामा। पस्ने बेलामा उत्सुकता र अप्ठ्याराहरू अघि सर्दछन्। फर्कने बेलामा सौन्दर्यले बाटो छेक्छ, मायाले बाटो छेक्छ र सजिलो बाटो नै अलमल उभिन्छ। पाउन गाह्रो, पाएपछि बचाउन र बढाउन गाह्रो। आश्चर्यमा छन् जिन्दगी र डोल्पो। हामीलाई त्यस्तै भयो। डोल्पा जाने बेलामा साधन भएन। नेपालगञ्ज जुफाल हवाईजहाज बन्द थियो। सडक बाटोले नभेटेको चारपाङ्ग्रे सवारी साधनको कल्पना नै गर्नु परेन। पैदल यात्रा धेरै दिन खर्चिनु पर्ने। बाटोमा भिडबाट गुल्तिने डर, पहिरोबाट पुरिने डर र भेरीमा हेलिएर जिउ ज्यानकै अत्तोपत्तो नहुने डर। फर्कदा ती समस्याहरू जिउका थियौँ। डोल्पाको काम सकिँदैछ, काठमाडौँ कसरी फर्कने एउटा पिरलो बढिरहेछ। लम्केको बटुवा जस्तो एकहोरो अघि बढिरहेछ समय। असोज लागेपछि जुफाल एयरपोर्टको मर्मत सकियो भन्ने खबर आयो, तर हवाईजहाज चल्ने खबर आएन। अनिश्चयलाई सिरानी हालेर निदाउन सक्नु पो कसरी? विदेशी पर्यटकहरूले सिधै काठमाडौँदेखि दुनै, से फोक्सुन्दो, से गुम्बा र माथिल्लो दुनैसम्म रिजर्भ गरेर हेलिकप्टर ल्याउँदा रहेछन्। फर्कने बेलामा रित्तो भए मौका मिल्थ्यो। एउटा झिनो आशाको दियालो बलिरहन्थ्यो मनको कुनामा। प्रमुख जिल्ला अधिकारी, सेनाका गुल्मपति, जिल्ला प्रहरी प्रमुख र दुनैस्थित ट्राभल एजेन्टहरू सबै हामीलाई काठमाडौँ फिर्ता पठाउन लागि पर्नु भएको थियो। तर चिलगाडी नै नआएपछि के गर्नु उहाँहरूले? बाटोको मूल नफुटेपछि अन्धकारमा अचेतिन्छ मान्छे। साउनमा डोल्पा पुग्दा डाँडाहरू कि हरिया कि सेता थिए। असोज लागेपछि हरिया घाँसहरू एकाएक सुक्न थाले। डाँडाहरू पहेँला हुँदै राता बन्न थालिसकेका थिए। कठोर बन्दै थियो चिसो। मौसमको अराजकता जिद्दी देखिन्थ्यो डोल्पामा। रुकुम जाजरकोटबाट थाँगेको लेक र लोचाको लेकतिर चराउन ल्याएका भैँसीहरू बेसीतिर झारेको देखिन्थ्यो। भैँसी बेसी झरे सर, अब दुनैमा दही दुध पाइँदैन। मालदाईको होटलमा समेत गोरस हराइसकेको थियो। दसैँ आइसक्यो सर, अब तल झर्नुपर्छ। दसैँमा यहाँ झल्लुरामहरूको जगजगी हुन्छ। कृषि अधिकृत राजेन्द्र यादवले एक बिहान सिटिजन्स बैङ्क अघिल्तिर भन्नुभएको थियो। चार साँझहरूमा पानी बर्स्यो लगातार। द सटानिक भर्सेसका शैतानहरू उफ्रे झैँ गडगडाउँदै झरिरह्यो वर्षा। साँझमा पानी बर्सेपछि कुहिरोले छोपिदिन्छन् दुनै वरिपरिका डाँडाहरू। साँझको अँध्यारोमा डाँडाहरू काला काला देखिन्छन्। अझ कुहिरोले छोपेपछि त तिनको उचाइ धेरै धेरै बढे जस्तो लाग्दछ। अब जाडो आयो, हिउँसँग जुझ्ने सामल तुमलको जोहो गर्नुपर्छ। मुण्डमाला पहिरेको हिटलर जस्तो फतवा जारी गर्दै उभिन्छ जाडो डोल्पामा भन्ने बुढा बा आमाहरू पुरानो कोट र ज्याकेटका प्वालहरू तुन्दै हुनुहुन्थ्यो पारमा बसेर। सर, भोलि आर्मीको MI-17 helicopter दुनै आउँदैछ। मैले गुल्मपतिसँग कुरा गरेको छु। उहाँले हेडक्वार्टरमा कुरा गर्दै हुनुहुन्छ। हजुरहरूको काम सकिन्छ भने नेपालगञ्ज झर्न मिल्ला जस्तो छ। बुधबार फोन आयो प्रमुख जिल्ला अधिकारी केशव आचार्यको। सर, मैले हेडक्वार्टरमा कुरा गरिसकेँ। बिहान 7 बजे हेलिकप्टर दुनैको भगवतीगणको हेलिप्याडमा बस्छ। नेपाल राष्ट्र बैङ्कले दसैँका लागि हुम्ला, जुम्ला, मुगु र कालीकोटमा पैसा पुर्याउन हेलिकप्टर भाडामा लिएको हो। यता पैसा झारेपछि त्यो तौल हजुरहरूबाट पूर्ति हुने भयो। हजुरहरूले अरू जिल्लाको दर्शन पनि पाउनुहुने भयो। कालीदत्त गुल्मका गुल्मपति लोचन कार्कीको फोन आयो। ओहो, रातभर नसुतेर भए पनि काम सक्नुपर्छ। कुनै हालतमा हेलिकप्टर मिस गर्नु हुँदैन। लेखा परीक्षण प्रतिवेदन दिन बाँकी कार्यालयको प्रतिवेदन तयार गर्नु, साथीहरूलाई निर्देशन दिएँ मैले। जिल्ला विकास समितिको सभाकक्षमा काम जारी छ। साँझ पर्यो, रात पर्यो। रातको 10 बजे विद्युत आपूर्ति बन्द भयो। टर्च बालियो। झमझम पानी ढल्किरहेछ। कुहिरोले धकमक्क ढाकेको छ दुनो जस्तो दुनैलाई। जाडोले लुगलुग कामेका छौँ हामी तीनजना। हामीलाई साथ दिइरहनु भएको छ जिल्ला विकास समितिका लेखापाल रूपचन्द्रले। रूपचन्द्र हाँस्नुहुन्छ, हँसाउनुहुन्छ र पनि सृजनशील काममा जोड दिनुहुन्छ। शत्रुको हलो बाउन नगई, मित्रको डोको बुन्न नगई। रूपचन्द्रको उखानले मेरो मन पनि तान्छ। शत्रु नै भए पनि हलो जोतिदियो भने उत्पादन हुन्छ। त्यो सबैका लागि हुन्छ। मित्रका लागि डोको बुन्ने भनेको मित्रकै सामान राख्न, मित्रले फाइदाका लागि मात्र हो। सपनाको सितार बज्न पाएको छैन। रातको 11 बज्यो, 12, 1 पनि बज्यो। साथीहरू काम गरेको गरेछन्। मैले प्रतिवेदनलाई अन्तिम रूप दिइरहेछु। टर्चको पिलपिले उज्यालोमा प्रतिवेदनलाई अन्तिम रूप दिन गाह्रो भइरहेछ। बेला बेलामा निन्द्राले झुपुक्क छोप्छ। ढाड र कम्मर दुखेर सही नसक्नु भएको छ। खुट्टाहरू सुन्निएका छन्। भोक लाग्दा लाग्दै पेटमा ग्यास भरिएर भोक नै हराउन थाल्यो। बल्ल बिहान 3 बजे काम सकियो। एउटा पिलपिले ज्योति जल्न थालेको छ हाम्रो मनमा। मनमा ज्योति बाल्ने हो भने प्रशस्त धुवाँ निकाल्ने हिम्मत गर्नुपर्छ। त्यही बुझेका छौँ हामीहरूले। जिल्ला विकास कार्यालयबाट निवासमा जाँदा दुनै बजार शान्त थियो। ठुली भेरी एक्लैले बजाइरहेथ्यो एकोहोरो सङ्गीत।
हामीले झटपट हाम्रा सामानहरू रुखस्याकहरूमा मिलायौँ। सरकारी कागजपत्रहरू बेग्लै झोलामा थन्क्यायौँ। नुहाई धुवाई सकिँदा बिहान 5 बज्यो। जिल्लाका कर्मचारीहरू, चिनजान भएका दुनै बजारका मित्रहरू र राजनीतिज्ञहरू धमाधम हाम्रो निवासमा प्रवेश गर्न थाल्नुभयो। दुनै बसाइमा मित्रता गाढा भएको थियो उहाँहरूसँग। 7 बजे बिहान हेलिकप्टर दुनै बजारको दक्षिण पश्चिम भित्तामा रहेको भगवतीगणमा आइसक्ने कुरा छ। त्यसैले हतार हतार उतै लागिरहेछौँ हामी। हामीलाई बिदाई गर्ने मित्रहरूको लर्को लामो छ। झन्डै 2 महिना दुनै बस्दा कर्मचारी मात्र होइन, बजारियाहरू पनि साथी बनिसकेको हुनुहुन्थ्यो। उहाँहरू पनि हामीलाई बिदाई गर्न हेलिप्याड पुगिसक्नु भएछ। प्रेम पस्कने जोसुकै मान्छे असल लाग्छ। हामी झोलुङ्गे पुल तर्दै थियौँ, हेलिकप्टर आइहाल्यो। ओहो, हाम्रा सामान पुर्याउन दौडादौड गर्दैछन् पी बुढा र आर बुढा। हामी पनि कुलेलम ठोक्दै पुग्यौँ आर्मी क्याम्पमा। पर्खनु जस्तो कठोर र नमिठो काम अरू के नै हुन्छ र? पर्खाइको अन्त्य हुने झिनो आशाले दरिलो बन्दैछ हाम्रा पिडौलाहरू। हेलिकप्टर बस्यो। डोल्पा जिल्लाका लागि राष्ट्र बैङ्कले पठाएको पैसाका सिलबरे बक्साहरू ओह्रालियो। त्यही ठाउँमा पस्यौँ सन्तोषसहित हामी चारजना। ओखर र स्याउ भरिएका 9 बोराहरू हुलिए हेलीको पेटमा। मान्छे जान नपाएर बिजोग छ, फलफुल नहाले पनि हुन्थ्यो। कोसेली संस्कृतिले बिगारेको छ हाम्रो प्रगतिलाई, मनमनै भने मैले। हेलिकप्टरभित्र मान्छे र सामानहरू पत्करको थुप्रो झैँ जतासुकै लडेका छन्। सिट छैन, सामानमाथि नै टुक्रुक्क बसेका छौँ हामी। हेली स्टार्ट भयो। उसले पनि त बोक्न सक्ने एउटा सीमा हुन्छ। मान्छेभन्दा पाहुर र कोसेलीको भार नै बढी भएपछि ऊ हलचल गर्न सकेन। 2 बोरा स्याउ खसालेपछि जीवनमा पहिलो पटक उड्न सिकेको परेवाको बचेरो जस्तो धलपलाउँदै उड्न थाल्यो। जे भए पनि उडियो, बधाई छ हामी सबैलाई। निर, लेख, सन्तोष र मैले खुसी साथसाथ गऱ्यौँ। हेलिकप्टर त उड्यो तर उचाइ लिन सकेन। पहाड नागेर जुम्ला मुगु पुग्नुपर्ने हेली ठुली भेरीको किनारै किनार उड्न थाल्यो। त्यसरी नै उड्नुपर्ने होला। प्राविधिक ज्ञान नभएकोले बढी विश्लेषण गर्न सकिएन। हेलिकप्टर पहाडहरूमाथि उड्न थाल्यो, तर पहाडहरू नाग्नु त कता हो कता, पहाडमै ठोकिएला झैँ। थल, मुद्धु, गल्ली, रल्ली, त्रिपुराकोट गाउँहरू देखिँदै गए। हेलिकप्टर पश्चिम उत्तर जाँदै थियो। अग्लो डाँडो नजिक पुगेपछि हेलिकप्टर फर्कियो पूर्वतिर। कुहिरो लागेको छ। हिमाली गाउँहरू च्यातिएको कुहिरोबाट अनुहार देखाउँदैछन्। गाउँहरूमा भर्खर काटेको चिनोका थुप्राहरू देखिन्छन्। हेलिकप्टर देवदारको जङ्गल पार गर्दै उड्यो। किरिङ मिरिङ नदीहरू, गजदम्म पहाडहरू नागेर उड्यो। ल, उडेको 10 मिनटमै हेलिकप्टर ल्यान्ड भयो। कुहिरो दम्म छ। यति छिटो कहाँ पुग्यो होला? मुगु हो कि जुम्ला? हामी यात्रुहरू अड्कल लगाउन थाल्यौँ। हजुरहरू सबैजना तल ओर्लिनुहोस्, पाइलटले रिसाएको मुद्रामा आदेश फ्याँके। सरी हजुर, ओभरलोडको कारण झन्डै हेलिकप्टर दुर्घटना भएको। पहाडमा उचाइ लिन सकेन, यहाँ ल्यान्ड गर्न बाध्य भइयो। म हजुरहरूसँग माफी माग्छु। हजुरहरू दुनैबाट चढ्ने जति सबै ओर्लिदिनु पर्यो। हाम्रो अनुहारमा निराशाको बादलले बेसरी चिमोट्यो। जुफाल एयरपोर्ट रहेछ त्यो। बढी भारको कारण दुर्घटना नै हुन आँटेको हेलिकप्टरमा बस्ने कुरा पनि थिएन। हामी तीनजना ओर्ल्यौँ। हामीलाई छोडेर हेलिकप्टर भुर्र उड्यो। सपनाका सिसाहरू झर्याम झुरुम फुटेको आवाजले कान र मुटुमा घोचिरह्यो निकै बेरसम्म। मुगुको रारा ताल किनारमा रोकेर केही बेर दृश्यावलोकन गर्ने कार्यक्रम थियो। हुम्लाको सिमीकोटमा चियापान गर्ने कार्यक्रम थियो। जुम्लाको खलङ्गामा खाना खाएर हिम दृश्यहरू आँखामा तास्दै काठमाडौँ पुग्ने कार्यक्रम थियो। उडायो सपना सबै हुरीले। जुफाल एयरपोर्टको किनारमा बसेर गाएँ मैले एक फाँको गीत। लेख र निर रुन्चे हाँसो हाँस्दै बस्नुभयो थचक्क बिचमै। कहिलेकाहीँ त समय पनि कति निष्ठुरी हुन्छ भने काटेको घाउमा नुनचुको नदीले डुबाइरहन्छ। कुहिरोले अस्पष्ट आकारमा उभिएका पहाडहरू झन्झन अग्लिरहे देखिँदैछन्। जुफाल एयरपोर्ट खुलेको छ। खराब मौसमको कारणले केवल 2 हवाईजहाजले अघिल्लो दिन उडान भरेका रहेछन्। मौसम सुध्रियो भने एकै दिनमा 5-6 वटासम्म उडान भर्ने आश्वासन हवाई कम्पनीहरूले दिएकाले जुफाल एयरपोर्टमा यात्रुहरूको भिड चर्कै रहेछ। लामो यात्राको क्रममा बीचमै रेल छुटेको यात्रु जस्तै बनेका थियौँ हामी। जुफालबाट हिँडेर झर्ने हो भने 2 हप्तामा पनि सुर्खेत पुग्न सकिँदैन थियो। दसैँ आइसकेकाले दसैँभर हिँड्दा पनि जाजरकोट पुग्न गाह्रो थियो। अविरल वर्षात भइरहेको र कर्णाली करिडोर सडक खन्ने क्रममा पहाडहरूमा विस्फोट गरिरहेको हुँदा ढुङ्गा खसेर र भिडबाट चिप्लेर धेरैको ज्यान गइरहेको खबर सुनिरहेका थियौँ। मौसम सुध्रियो भने प्लेन आउने सम्भावना छ भन्ने एयरलाइन्स कर्मचारीहरूको आश्वासन नै त्यतिखेर सबैभन्दा कर्णप्रिय बन्यो। एयरपोर्टकै छेउमै तारा एयर र गोमा एयरको कार्यालय रहेछ। भोलिसम्मको सबै टिकट बिक्री भइसकेको जानकारी दिए कर्मचारीहरूले। कम्तीमा 2 रात त जुफाल नबसी नहुने स्थिति आयो। एयरपोर्टभन्दा अलि तल रहेको पर्वत होटेल एन्ड लजमा गयौँ। त्यहीँ बसोबासको बन्दोबस्त मिलाइयो। त्यो बेला दिउँसो 12 बजिसकेको थियो। हवाईजहाजको कुराइमा 2 दिन जुफालमै बिताउनु पर्यो। समुद्र सतहबाट 2479 मिटर उचाइमा रहेको जुफाल एयरपोर्ट वरिपरि धेरै अग्ला अग्ला पहाडहरू छन्। भिरको सानो थाप्लोमा सानो विमानस्थल बनाइएकोले रनवे समेत पर्याप्त छैन। त्यसैको कारण रनवे नै उकालो बनाइएको छ। जमिनमा ओर्लिने बित्तिकै उकालो चढ्नुपर्ने अवस्था सिर्जना गरी जहाजलाई रोक्ने अवस्था मिलाइएको छ।
31 सालमै जुफालमा एयरपोर्ट निर्माण गरेको भए तापनि डाँडा नै डाँडाको बीचमा रहेको विकट भौगोलिक अवस्था र छेनछेनमै कुहिरो, वर्षा र हिमपातको खराब मौसमको कारण नेपालगञ्ज जुफाल हवाई सेवा साह्रै अनियमित हुने रहेछ। माओवादी जनयुद्ध सुरु भएपछि सुरक्षाको कारणले बन्द गरेको विमानस्थल कालोपत्रे गरेर केही दिन अघिदेखि मात्र सुचारू गर्न खोजिएपछि आम जनमानसमा ठूलो उत्साह छाएको देखिन्थ्यो। एयरपोर्ट र जहाज हेर्नकै लागि 2 दिन बिताएर आएका मान्छेहरू पनि त्यहाँ भेटिए। माओवादी युद्धताका जुफाल एयरपोर्टमा सुरक्षा गर्नु धेरै कठिन थियो। पटक पटक माओवादीहरूले एयरपोर्ट र एयरपोर्टका सुरक्षाकर्मीलाई आक्रमण गरे। विक्रम सम्वत 2058 साल चैत 18 गते प्रहरीहरू जुफाल एयरपोर्टको सुरक्षा छोडेर सदरमुकाम दुनै गए। त्यसको तेस्रो दिनमा माओवादीले प्रहरी चौकी र टावरमा आगजनी गरेर ध्वस्त पारिदिए। युद्धविरामपछि एयरपोर्टको भौतिक अवस्था सुधारिएको छ। अब राम्रोसँग आवागमन सञ्चालन हुन्छ होला। प्रहरी चौकी जुफालका हवलदारमा सुरक्षाको महसुस भएको थियो। एयरपोर्टको रनवेको अधिकांश भाग भर्खर कालोपत्रे गरिएकोले चिप्लो थियो। कतिपय भागमा पिच गर्न रोडा, बिटुमिन र उपकरण तयारी अवस्थामा राखेको देखिन्थ्यो। जुफाल एयरपोर्टको पूर्वपट्टि भिरालो भागमा प्रशस्त होटेलहरू छन्। पश्चिम र दक्षिणतिर बाक्लै बसेको छ जुफाल गाउँ। घुमेका पहाड, अग्लिएका पहाड, भिराला पहाड, पहाडको धरातल अनुसार नै बसेका गाउँहरूको आकृति रमाइला लाग्दछन्। अझ सबै गाउँ वरिपरि अन्नबालाहरू झुलिरहेको देख्दा माटो र मेहनत दुवै उर्वर देखिन्छ। उत्तर पूर्वबाट बग्दै आए दक्षिण पश्चिमतिर गएको ठुली भेरीको सुलुलु सुलुलु गति, वरिपरि अग्ला डाँडाहरू, हिम दृश्यले जुफाल निकै तरुनो देखिन्छन्। जुफाल र वरिपरिका दुई चार गाउँ घुमफिर गर्ने मौका मिलेको छ 2 दिन बस्दा। हामी बसेकै होटेलमा बस्नुभएको रहेछ माझफालका शिक्षक शिव सुवेदी। 30 वर्ष अघि जागिर खोज्दै डोल्पा पुग्नु भएको रहेछ उहाँ। एसएलसी पास नगरेको मान्छे। डोल्पाका शिक्षा अधिकारीले भेटेकै दिन प्राथमिक शिक्षकमा भर्ना गरिदिए र खटाइदिए माझफालमा। माझफालमा पढेका मान्छेहरूले किर्ते काम गर्दछन्, उस्तै परे घरखेत नै उडाइदिन्छन्। काम गरेर खाने छोराछोरीलाई काम नै नगर्ने बनाइदिन्छन् भन्ने बुझाइरहेछ सबै गाउँलेको। गाउँमा कसैले बास बस्नै नदिने, बोल्न पनि डराउने शिक्षकसँग। विद्यालयमा विद्यार्थी कोही नआउने। 12 दिन प्रहरीहरूसँग बसेपछि सदरमुकाम नै फर्केर शिक्षा अधिकारीलाई बताए। तै प्रधान पञ्च सदरमुकाम गएको बेला परेछ। शिक्षा अधिकारीले प्रधान पञ्चलाई भनिदिए, शिक्षकलाई माझफाल खटाएको छ, तपाईँले लैजानुस्, आफ्नै घरमा राख्नुहोस्। गाउँको हरेक घरबाट कम्तीमा एक बच्चा स्कुल पठाउन लगाउनुहोस्, नत्र तपाईँमाथि कारवाही हुन्छ। बल्ल प्रधानले मलाई लिएर गए माझफाल। गाउँले सबै मिलेर खाने बस्ने व्यवस्था मिलाए। विद्यार्थी पठाउन भने मनै नगर्ने। विद्यार्थीहरू गाउँमा बस्ने, जाँड रक्सी खाने, पढे पनि नपढे पनि अन्त्यमा खाने पिउनेमै रमाइलो छ। तिमी पनि गाउँमा घुम, खाऊ रमाऊ भन्ने गाउँलेहरू। हाम्रा छोराछोरीलाई स्कुल नबोलाऊ, बरु सिजनमा यार्चा दिउँला भन्नेहरू धेरै छन् गाउँमा अहिले पनि। मेरो भने जिन्दगी यसै बित्यो। पर्वतमा जन्मिए, जागिरको बहानामा जीवनको ऊर्जाशील समय यिनै डाँडाकाँडा र हिमाल चार्दैमा बित्यो। जस्तो काममा लगाए त्यस्तैमा बित्ने रहेछ सर जीवन। मान्छेको जीवन र पाखामा उड्ने पुतली उस्तै रहेछ हजुर। 2-4 दिन झलाकझुलुक गरेर उड्यो, अन्त्यमा प्वाख खत्तम, घिउ खत्तम, को आयो को गयो लेखाजोखा कसले गर्ने। जुफाल एयरपोर्टको तल्लो भिरमा हामी बसेको होटल र अरू होटलहरू, होटलहरू तलतिर कोदो, फाफर र चिनो बारी, बारी वरिपरि स्याउ र ओखर घारी। घारीको खोल्सो नागेपछि डिलमा उभिएर हेर्दा देखियो झन्डै 200 घरको दाँगीबाडा। शिवजीले दाँगीबाडा घुमाउँदै जीवन भोगाई बाँड्दै हुनुहुन्छ हामीलाई। छानामा माटो छापेका घरहरू गुचुमुच्च छन् दाँगीबाडामा। फलफुल, अन्न, तरकारी र वरिपरि वन बुट्यान, मन लोभ्याउने छ दाँगीबाडा। गाउँको सिरानमा रहेछ हर्कबहादुर दाँगीको घर। उहाँकै छानामाथि बसेर निहाल्यौँ हामीले गाउँलाई। साँझपख घाम लुकिसकेको छ बादलको केस्रा केस्रामा। हिमालको हिउँ नै बोकेर आए झैँ टोक्न खोज्दैछ हाम्रा औँला र अनुहारलाई साँझको हावाले। दाँगी बाडामा घर घरबाट निस्किरहेछ धुवाँको मुस्लो। प्राय सबै छानामा भर्खर काटिएका चिनोका बालाहरू थुपारिएका देखिन्छन्। बारीमा चिनो काटिरहेकाहरू र चिनो बोकेर उकाली ओह्राली गरिरहेकाहरूले गीत गाइरहेका हुन्छन्। उनीहरूको गीत सुन्दा र दागी बाडामा फक्रेका सूर्यमुखी, सयपत्री, कोदो र फलफुलहरू देख्दा लाग्छ उकाली ओह्रालीहरू हारेका छन् गाउँलेहरूसँग। पहाडहरू उठेका छन् गाउँलेका गीत सुनेर। कुहिरो, बादल र वर्षा नाचिरहन्छन् गाउँलेकै गीतमा रमाएर। हरेक घरमाथि फरफराइरहेका नेजाहरू र नेजाका पत्र पत्र चाहिँ पखेटा फिसाउँदै चिरबिराइरहेका चराहरूको आवाजले दागीबाडा निकै जोसिलो देखिन्छ। गर्मी मौसम सुरु भएपछि माझफालतिरका रूप पाटनहरूमा पठाइएका रहेछन् चौरीहरू। अब हिमालतिर हिउँ बर्सिन थाल्यो। चिसोले टोक्न थालेपछि ओर्लिए चौरीहरू। माझफालका पाटनहरू र रूप पाटनबाट झरिरहेका चौरीको लहर देखाउनु भएको थियो हर्क डाँगीले। भिरबाट धुनमुनिँदै ढुङ्गाभन्दा छिटो छिटो झरिरहेछन् चौरीका लहर। चौरीको लयमा पहाडका झुन्डीका बाटाहरू नै हलचल गरिरहेको अपूर्व दर्शन देखिँदैछ।
छत छतमा काठका मूर्तिहरू सजाउन कसले उत्प्रेरित गर्यो होला। छाना छानामा पहेँलपुर मकै, रातामे गोलभेडा, छिरबिरे पदमचाल, घरका ढोकामाथितिर भेडाका सिङहरू। प्रकृति र संस्कृति सुहाएको छ दाँगीबाडामा। साँझ दाँगीबाडाबाट उकालो चढेर पर्वत होटलमा पुग्दा जुफाल पारीका पहाडहरू राता देखिए। राता पहाडहरूको माझमा रसी, रुम, मद्दु गाउँहरू अग्लो भित्तामा गौँथलीको गुँड टाँसिए झैँ बसिरहेछन्। पहाड र गाउँहरूलाई फिक्का कुहिरोले छोपिरहँदा रेशमी पर्दाभित्र लुकिरहेकी सुन्दरीको झल्को आइरहेछ। एयरपोर्ट मुनतिरको जुफाल बजारमा गाउँलाई चाहिने सबै थोक देखिन्छ। कपडा सिलाउनेहरू, जुत्ता सिलाउनेहरू, कपाल काट्नेहरू, चिया चमेना र चकचके झोल बेच्नेहरू, खाद्यान्न ओसार पसार गर्नेहरू सबैले अखडा जमाएका छन् जुफाल बजारमा। स्वदेशी र विदेशी बस्ने किसिम किसिमका होटलहरू छन्। राजनीतिक दलका कार्यालयहरू, ट्राभल एजेन्टहरू, गैर सरकारी संस्थाहरू आफ्ना नामहरू टाँगिरहेछन् भित्ता भित्तामा। पहाड जस्तै अग्ला होचा छन् घरहरू। पहाड झैँ उकालो ओह्रालो लम्तनिएका छन् बाटाहरू। तिनै बाटाहरूमा झुन्ड झुन्ड हिँडिरहेका देखिन्छन् नेता र कार्यकर्ताहरू, अधिकारकर्मीहरू, गैर सरकारी संस्थाका हर्ताकर्ताहरू, व्यापारीहरू, कर्मचारीहरू, गाउँलेहरू र हवाई टिकटको प्रतीक्षामा हिँडिरहेका यात्रुहरू। रातभरि नुहाइरह्यो जुफालले। बिहान भने उज्यालोसँगै सफा भयो मौसम। पर्वत होटलका कृष्ण जीसी पर्वतबाट गएर केही वर्ष शिक्षकको जागिर खानुभएछ डोल्पामा। बिहेपछि जागिरले केही आर्थिक उपार्जन होला जस्तो लागेन। पति पत्नी भएर होटल खोल्नुभएछ जुफालमै। विदेशीहरू आउँदा राम्रै फाइदा हुन्छ। यही होटलको फाइदाले छोराछोरीलाई काठमाडौँमा पढाउँदैछु। पोखरामा घर किने, काठमाडौँ जग्गा थपे। खुसीले चहकिलो भएको थियो अनुहार कृष्णको। हिजोभन्दा आज मौसम सफा छ सर, प्लेन पक्का आउँछ होला। आज हजुरहरूको शुभ साइत हुने भयो। बिहान 5 बजे नै कृष्णजीले चिया दिँदै भन्नुभयो। रङ्गीन छाताहरूको स्पर्श गरे झैँ लागिरहेछ। रातभरि पानी बर्सेको। बिहान भने निखर निला पहाडहरू, निखर सेता हिमालहरू, कुहिरो बिनाका खोँचहरू, घामको स्वागतमा सजिएका पाखा, पखेरा, पाटन, पाटा र गाउँहरू। हामी झटपट तयार भयौँ, आफ्ना सबै पोका पन्तरा बोक्यौँ र एयरपोर्टतिर उकालो लागिहाल्यौँ। शिक्षक शिव र कृष्णले हामीलाई सहयोग गर्नुभयो। दिनभर हुन्दरी हावा चलिरहने र कुहिरो घुमिरहने भएकोले बिहान 10 बजेपछि प्लेन आवत जावत बन्द हुन्छ जुफालमा। यात्रा जस्तो छ जुफाल एयरपोर्टको पूर्वी कुना। जात्रा जस्तो छ। टिकटको लागि मरिहत्ते गर्नेहरू छन्। डोका डोकामा स्याउ राखेर बेच्ने दिदीबहिनीहरू कराइरहेछन्। 5 रुपियाँ 2 दाना, 5 रुपियाँ 2 दाना। काठमाडौँतिर भए 50 रुपियाँमा पनि पाइन्नथे त्यस्तो स्याउ। बिचरा दिदीबहिनीहरूले घोक्रो सुकुन्जेल कराउँदा पनि किन्ने कोही छैन। किनुन् कसरी? गाउँमा सबैकोमा स्याउ खाइ नसक्नु छ। बाहिरका कर्मचारी व्यापारीहरू घुमन्तेले किन्ने हुन्। प्लेन आउने टुङ्गो नभई स्याउ किनेर राख्ने कुरा पनि भएन। बिहान 5:15 बजे नै मान्छेको भिड छ। गोमा एयर, सीता एयर र नेपाल एयरलाइन्सका साइनबोर्ड टाँगिएका कार्यालयहरू छन् कमल होटलको अघिल्तिर। ढोकाहरू बन्द छन् तिनीहरूका। 6 बजे 2 प्लेन आउँदैछन् भन्ने गाइँगुइँ छ भिडमा। चार भाइहरू हातमा एउटा सूची बोकेर वल्लो कुना र पल्लो कुना गरिरहेछन्। तिनीहरूकै पछाडि ठेलमठेल गर्दै हिँडिरहेछ मान्छेको हुल। हामी महालेखाबाट हिजो आर्मीको हेलिकप्टरले यहाँ छोडेर गयो। जसरी भए पनि उठाइदिनु पर्यो हामीलाई। निरले गोमा एयरका कर्मचारीलाई भन्नुभएछ। तपाईँहरूको लागि सिडिओ, डिएसपी र कर्नेलले फोन गरिरहनु भएको छ। आज मौसम सफा छ। 1-1.5 घन्टा मौसम बिग्रेन भने 6-7 फ्लाइट हुन्छ। हामी पठाउँछौँ। गोमा एयरका कर्मचारीको त्यति जवाफले काठमाडौँ पुगे जस्तो भयो। आखिर भ्रम पनि मिठो हुन्छ। अघिल्लो दिन हामी 3 जनाको दुनै नेपालगञ्ज टिकट पक्का भनेका थिए। तारा एयरका कर्मचारीले बुकिङ लिस्टमा चढाएका थिए। भोलिपल्ट बिहान तपाईँहरूको नाम नै बुकिङ लिस्टमा छैन भनिदिए। धोका दिनेलाई के भन्नु र खै, त्यो नियतिमा छौँ हामी। यो लिस्ट त हल्लाउने मात्र हो सर, जसबाट गोप्य पैसा धेरै आउँछ उसैलाई टिकट दिन्छन् यिनीहरूले, त्रिपुराकोटका जीवन बुढा अनुभव बताइरहेथे। बच्चाहरू चिच्याइरहेछन्, मान्छेहरू नेपालगञ्ज फोन गर्छन्। जुफाल र वरपरको मौसम निहालिरहन्छन्। 7 बज्यो, 8 बज्यो, प्लेनको सुरसार छैन। एयरपोर्टको टावरका रिजालजी भन्छन्, नेपालगञ्जमा पानी बर्सिरहेछ, यता पनि कुहिरो उठ्न सुरु गरेको छ। उता वर्षा यता कुहिरोको स्थितिमा हवाईजहाजको आशा गर्नु खतरा हुन्छ। देखिहाल्नुभयो सर, डाँडा नै डाँडाको बिचमा छ यो एयरपोर्ट। कुहिरोभित्र न ओह्राल्न सकिन्छ न उडाउन नै। जुफालभन्दा उत्तरतिरको डाँडामा रहेका रसी, रुम, मद्दु गाउँहरूबाट बिस्तारै कुहिरो निस्कन सुरु भयो। पूर्वको दुनैतिरबाट बिस्तारै उठ्न थाले श्वेत पर्दा। लौ कुहिरो राक्षस उठ्यो, अब चकनाचुर पार्ने भयो सपना। मेरो छेउमै उभिएका रुम गाउँका व्यापारी कराए। जडीबुटी बेचेको पैसा भुक्तानी गर्न एक महिनादेखि काठमाडौँमा कुरेर बसेको छ। आफू नपुग्दा ऊ फुत्केला भन्ने पिरले पिरलो छ भन्दै थिए उनी। कुहिरो हो, एकछिनमै हराउन पनि सक्छ। कुलक्षणका कुरा नगर्नुहोस्, अर्का व्यापारी कराए। उता करबगाडतिर पुरै कुहिरो जमिसक्यो रे। करबगाड त प्लेनको लागि डोल्पा पस्ने ढोका नै हो। त्यहाँ कुहिरो धुम्मिएपछि प्लेन आउँछ भन्नु बेकार हो, अर्काले थपे।
डोल्पामा पस्ने र निस्कने ठेगान नै हुँदैन। त्यसै भएर यता कर्मचारी नै आउन मान्दैनन्। मैले पनि यहाँबाट सल्यान जिल्ला समन्वय समितिमा सरुवा गराएँ सर। ठुलीभेरी नगरपालिकामा कार्यरत नायब सुब्बा हरिश तिरुवाले दुखेसो पोख्नुभयो। सरहरूलाई नयाँ हो सर, हामी प्लेन कुरेर 11 दिनसम्म जुफाल बसेका छौँ। कृषि कार्यालयका राजेन्द्रले मानसिकता बनाउनु भएको छ जति दिन पनि कुर्न। यसपालि दसैँ तिहार नै यतै होला जस्तो छ सर। उता घरमा कत्रो आशा पालेर बसेका छन् परिवारहरू। अर्का कर्मचारीको अनुहार अमिलो बन्छ। खुल्यो खुल्यो कुहिरो हट्यो, मानौ प्लेन नै ओर्ले झैँ कराइन् एक बहिनी। अब चाहिँ केही होला जस्तो छ। मान्छेमा रङ पलायो। नेपालगञ्जमा फोन गरे साथीहरूले। जवाफ आयो, झमझम वर्षा झम्किरहेछ, सबै जहाज थन्किरहेछ। कुहिरो मात्रै होइन, लहरे पानी नै बर्स्यो आरी घोप्ट्याए झैँ। जहाज चढ्ने सपना फेरि एकपटक फस्यो डढेलोभित्र। काला कागहरू धोत्रो स्वरमा कराउँदैछन्। उनीहरू कुहिरोमै फटफटाउँदै चहारिरहेछन् स्याउ र ओखरका हाँगाहरूमा। तिनीहरूलाई पो मस्ती, न प्लेनको आशा न राखन धरनको निराशा। झरीको मतलब नै नगरी उभिरहेछन् यात्रुहरू। सात चिया पसलमा चिया पिउनेहरू खचाखच छन्। टोयलेटका ढोका भने तालाबन्दी छन्। दिदी टोयलेटको साँचो पाउन, लेखले साउनीसँग गर्नुभयो अनुरोध। चिया खाने भए मात्र, नत्र टोयलेट मिल्दैन, दिदीको शर्त। 3 कप चियाको पैसा तिरेपछि मात्र दिदीबाट पाइयो टोयलेटको साँचो। भर्खरै पिच गरिसकेकोले सुकसुकाउँदो कालो फिँजिरहेछ जुफाल एयरपोर्टमा। कुहिरोले काउकुती लगाएको छ शरीरभर। क्षणमै हिमालका चुचुरा छुँदै, क्षणमै पहाडका पत्र पत्र चार्दै, क्षणमै बेसी बगर र नदीहरू सुमसुमाउँदै हिँड्न पाउने कुहिरो भए कति रमाइलो हुन्थ्यो होला जीवन। कुहिरोसँग लोभ लाग्छ, माया र कुहिरो उस्तै लाग्छ। कसैको सम्झनाले बिस्तारै चुम्छ कुहिरो बनेर। टावर अघिल्तिर हिँडिरहेछौँ हामी। हुल्का हुन् कर्याङ कुरुङ लहरहरू लहर लहर बनेर उत्तरबाट दक्षिणतिर मोडिए। कर्याङ कुरुङहरू बेसी झर्ने बेलामा सधैँ पानी पर्छ। कुहिरोले ढाकिरहन्छ। लेक पनि उदास बन्छ कर्याङ कुरुङको मायाले। आउनेहरू जानै पर्यो। आउने र जानेको हिसाब कहिल्यै मिल्दैन। कहिलेकाहीँ जानेहरू फर्कैँदैनन् र पो। नरमाइलो बगिरहन्छ पर परसम्म। ती कर्याङ कुरुङहरू र तपाईँ जस्ता यात्रीहरू कहिले फर्कनु होला खोइ फेरि यो हिमालहरूमा। जुफाल गाउँका विकास दाँगी जीवनको सार्थकता खोतल्न खोज्नुहुन्छ। 10 बज्यो। अब नो टाइम सुरु भयो। अब नेपालगञ्जबाट नै जहाज उड्दैन। जुफाल हवाई कार्यालयका रिजालजीले घोषणा गरेपछि लाखापाखा लाग्यो भिड। 5 घन्टे प्रतीक्षा तुइयो। कुहिरोले छोपेको घाम जस्तो अनुहार बोकेर झऱ्यौँ पर्वत होटेलमा। उठिसकेपछिको भोजमा पुगे झैँ बनिरहेछ अनुहार। 3-4 रात राम्रोसँग निदाउन पाएका थिएनौँ। पर्वत होटेलबाट हेर्छु, राता डाँडाहरूमा कुहिरोको मार्चपास निरन्तर चल्छ। जुफालका उकाली ओह्रालीहरूमा ढुङ्गा छापिएका मसिना बाटाहरू छन्। ती बाटाहरूमा बाक्ला कपडाले छोपिएका मान्छेहरू, घोडा र खच्चरहरू मिठो लय र नवीन दृश्य छर्दै हिँडिरहेछन्। ती दृश्यहरूले कता कता उत्साह जाग्छ मलाई। असोज महिना कमजोर घामलाई हेप्दै हुनहुनाइरहन्छ हिम शक्तिमा हुर्किएको बतास। मान्छे आफ्नै किसिमले बाँच्छ। यो संसारमा न अरूको चिन्ता गरेर साध्य हुन्छ, न अरूलाई माया गरेर सुख पाइन्छ। अभिनय, धोका र स्वार्थ मात्र छोडिदिने भए कति राम्रो हुन्थ्यो संसार। म धोका नै धोकाबाट बिउजेर भर्खर जीवन बुझ्न लागेकी मान्छे हुँ। माझ फाल्की रत्नकुमारी बुढा बहिनी भेटिन् पर्वत होटलको छतमा। घाम ताप्ने क्रममा भेट भएको थियो रत्नसँग। उनीसँगै थिइन् डोल्फु मुवीकी पेम्बा लामा बहिनी। सुरुमा दुवै बहिनीहरू मसँग सम्पर्क बढाउने पक्षमा थिएनन्। बिस्तारै हामी मन खोलेर बोल्ने भएका थियौँ। म कसैको सहारामा बाँच्न जन्मेको होइन। म सहारा बिना हुर्केँ। एक समय लोग्ने सासू ससुराले बिहेको नाटक गरेर मलाई सहारा दिने लोभ देखाए। अन्त्यमा मबाटै भागे सबैजना। रत्नकुमारी जीवनका चुनौतीलाई मिठो मान्न थाल्नु भएको रहेछ। रातो फुलबुट्टे कुर्ता सुरुवालमाथि बाक्लो उनी ओभरकोट लगाउनु भएको थियो बहिनीले। अनुहारका पीडाका दागहरू केही नभए झैँ मुस्कानपूर्ण थियो उहाँको अनुहार। अनुहारमा मनको प्रतिबिम्ब उत्रनु पर्ने हो, तर ठ्याक्कै फरक बताइरहेथ्यो बहिनीको अनुहारले। उहाँकी साथी पेम्बा बहिनीले हामी दाजुबहिनीका कुराहरू ध्यानपूर्वक सुनिरहनुभयो। हाम्रा कुराकानीमा स्थितिजन्य मुहार प्रतिक्रिया भने देखिन्थ्यो उहाँमा। म 3 वर्षकी हुँदा आमा पहिलो गइछिन्। जीवनकथा भन्न जाँगर नै चल्छ मान्छेलाई, रत्न बहिनीले भनी। आमा पहिलो जानुको मुख्य कारण थियो मेरा बाउ दमले थला पर्नु। त्यसो त दम लाग्नु पहिले बाउले पटक पटक 3 स्वास्नी ल्याएछन्। आमाले 3वटी नै लगारी छन्। म हुँदाहुँदै किन थप स्वास्नी ल्यायो भन्ने प्रश्नमा बाउले भन्ने गर्थे रे, म मस्ती जीवन बिताउन चाहन्छु, त्यसैले स्वास्नीमाथि स्वास्नी थपेँ। बाउ थला परेपछि आमालाई मस्ती जीवन बिताउन मन लाग्यो। त्यसपछि म बाउ र घर नै छोडेर उनी एउटा पुलिससँग हिँडिन्। म 12 वर्षकी हुँदा बाउ बिते। म एक्लै घरमा बसिरहेँ। एक दिन मलाई एक्कासी धेरै मान्छेले बाटो छेके। बाटो छेक्नेमा मेरा ससुरा पनि थिए। ससुराहरूले मलाई उनीहरूकै घरमा लगे।
माइती गाउँको प्रधान पञ्चले उनको छोरासँग मेरो बिहे गराउन खोजेका रहेछन्। उनी लगायत 17 माइती गाउँलेहरू मलाई फिर्ता गर्न गए। म फर्किन मानिनँ। मेरो बिहे भयो। एक वर्षमा छोरी जन्मी। त्यही झोकले 2 वर्षसम्म मलाई माइती गाउँ टेक्न नदिने घोषणा गरेछन् प्रधानहरूले। त्यही बेला मेरो लोग्नेले एसएलसी पास गर्यो। ऊ पढ्न पोखरा गयो। त्यसपछि ऊ बेपत्ता भयो। उसले बिहे गरेर घर ज्वाइँ बसेको छ कसैले भन्यो। ऊ विदेश गइसक्यो कसैले भन्यो। उसको र मेरो भेट नभएकै 9 वर्ष भयो। सुरुमा फोनमा कुरा हुन्थ्यो, पछि त्यो बन्द गर्यो। 4 वर्षअघि म यार्चा खोज्न हिमालतिर गएको बेला ऊ घर आएछ। घरमा सबै मिलेर गाउँकै अर्को बिहे गरिदिएछन्। उसलाई सँगै लिएर गएछ। त्यसपछि मलाई घरबाट निकालिदिए। मैले जुफालमा एउटा डेरा लिएकी छु। यार्चा नै जीवनबुटी भएको छ मलाई। कसैको चाकरी गर्न परेन। मुठीमा पैसा भयो भने नाता सम्बन्ध नभए पनि केही फरक नपर्ने रहेछ। बोलचाल गर्न जो पनि भेटिहाल्छ। रत्न बहिनीको जीवन कथाले मन धेरै दुख्यो। जीवनमा आँटेपछि हरेक काममा सफलता मिल्छ भन्ने ढाडस दिँदै हिँडेँ म त्यताबाट। कमसेकम चाख दिएर अर्काको कुरा सुन्ने मान्छे भेटेँ। दाजुभाइ दिदीबहिनी कोही छैन मेरो। हजुरलाई दाइ माने मैले। बहिनी भावुक हुँदा मेरो हृदय अरू रसायो। रत्न बहिनीसँग जीवनको अर्थ खोज्ने क्रममा छलफल भइरहेको बेला 4 दिन अघि दुनैमा एउटा प्रसङ्ग सम्झेँ मैले। पद्मा कथायत दुनै बजारमा बोल र परिश्रमी उपमाले चिनिएकी बहिनी। जिल्ला विकासको लेखा परीक्षणको क्रममा परिचय भएको थियो। मेरो नाम सुनेपछि मेरो लेखनीसँग परिचित भएको खुसी छर्नु भएको थियो पद्माले। हजुरहरूलाई आज मेरो बहिनीको रेस्टुरेन्टमा चिया पिउने निम्ता दिन आएकी। बिहान 10 बजी निम्ता पाइएको थियो पद्माबाट। साँझ दुनै बजारको एउटा होटलमा लग्नु भएको थियो पद्माले। त्यो उहाँको बहिनीको थियो। जीवन कच्याकुचुक फुल रहेछ। अनेकौँ सम्झौता, सम्झौतामा झुटा र छली शर्तहरू, शर्त विरुद्धको धोका, आफ्नो सुखको लागि अरूको भर गर्दा अरूको स्वार्थले झन् पिरोल्दो रहेछ। शक्तिशालीको लागि हो यो संसार, जाली र तर्कको मात्र हो यो संसार। लहरा बनेर खुसीका लागि थाक्रोको सहारा खोज्नेहरू थाक्रोको स्वार्थ मिलुन्जेल मात्र टिक्छन्। थाक्रोले ठाउँ छोडिदियो भने कहाँ उभिरहन सक्दछन् र लहराहरू। थाक्रोको सहारा बिना नै लहरा फुल्ने र फक्रने नगरेसम्म बाँच्नु व्यर्थ हुनेछ। अब मान्छेले विवाह होइन, विवाह विरुद्धको अभियान चलाउनुपर्छ। एक्लै तर स्वतन्त्र बाँच्नुपर्छ। विवाहले मान्छेलाई बन्धन मात्र दिन्छ, स्वतन्त्रता दिँदैन। पद्मा आफ्नो जीवन भोगाईको आधारमा एउटा निचोडमा पुग्नु भएको थियो। पद्माको आशय उहाँको जीवनमाथि मैले केही लेखिदिनु पर्ने थियो। हाम्रो बुवा गाउँ विकासको सचिव। हामी 4 छोरी र 2 दाजुभाइ। म माइली, यो रेस्टुरेन्टवाली म पछिकी बहिनी। यसले 7 कक्षा पढ्दा लभ गरी र बिहे गरी। मैले एसएलसी पास गर्दा बहिनीको छोरा नै ठुलो भइसकेको थियो। म पो बुढी भइसकेँ कि भन्ने लाग्थ्यो कहिलेकाहीँ। जब उमेरले 22 पुगे जीवनले धेरै कुरा खोज्यो, स्वतन्त्रता, साथ, स्पर्श, उत्तेजना र उमङ्ग। मैले पनि त्रिपुराकोटको केटासँग लभ गरेँ। म छेत्री, ऊ बाहुन। म एमाले, ऊ माओवादी। अन्तर्जातीय विवाह गर्ने र राजनीतिक प्रतिशोध साबित गर्ने उसका परिवारको नियत रहेछ। हाम्रो बिहे भयो। 23 वर्षमा छोरी जन्मी। म डोल्पामा छोरी लिएर जागिर गर्ने, ऊ अध्ययन गर्न काठमाडौँ बस्ने। 2 वर्षपछि काठमाडौँ गएँ। डेरामा एउटी केटी रहेछ। उसले मेरो परिचय मागी। हाम्रो घरमा काम गर्ने केटी। त्यसरी चिनायो मेरो लोग्नेले। झगडा भयो, कुटाकुट भयो। उसलाई बिहे गरेर भित्र्याएको 1 वर्ष भइसकेको रहेछ। म डोल्पा नै फर्केँ। मेरो गल्ती केही थिएन। मेरो लोग्नेको परिवारलाई बुहारीभन्दा छोराको बढी माया थियो। अर्की बुहारी पाइसकेका थिए। मेरो माइती र घर बीचमा घमासान बिजुली चम्क्यो। छोरी उनीहरूले लगे। सम्बन्ध विच्छेदको लागि मैले अदालतमा मुद्दा पेश गरेँ। अदालतमा न्यायाधीशले छोरीलाई सोधे, मम्मी मेरो सबै कुरा हो, म मम्मी बाहेक बस्न सक्दिनँ, छोरीले भने। उसको बाबुलाई झिकाएपछि छोरी पिपलको पात चाहिँ फरक्क फर्की। भनिदिए, म मेरो बाबासँगै बस्छु, मलाई मम्मीको मतलब छैन। हाम्रो सम्बन्ध विच्छेद भयो। छोरी बाबासँगै बसिन्। आमा हुँ, छोरीको मायाले सताउँछ। केही वर्षपछि काठमाडौँ शङ्खमूलमा छोरीको विद्यालय गएँ। विद्यालयले मलाई भेट्न नदिने निर्णय सुनायो। प्रिन्सिपलकी पत्नीसँग अनुरोध गरेँ। उहाँले आमाको मर्म बुझ्नुभयो र छोरीलाई बोलाइदिनु भयो। तपाईँ को हो? म तपाईँलाई चिन्दिनँ। तपाईँ यहाँबाट गइहाल्नुहोस् र अबदेखि बिर्सेर पनि मेरो अघिल्तिर अनुहार नदेखाउनुहोस्। आफूले जन्माएकी छोरीले समेत त्यस्तो भनेर फर्केपछि यो संसार 81 11 रेक्टर स्केलको भूकम्पले ढले जस्तो भयो। त्यसपछि मलाई लाग्यो यो संसारमा एक्लै जन्मने हो, एक्लै मर्ने हो। बाँचुन्जेल आफ्नो खुसीको लागि कसैसँग सम्बन्ध बढाउने हो। बिहे पनि किन गर्नु जस्तो लाग्छ। बिहे आश्रमको लागि, सम्बन्धको लागि, भविष्यको लागि या सुख खोज्ने न्युमा पीडामा फस्नका लागि। प्रश्नहरू जटिल भएका छन्। विवाह परम्परा रहन्जेल एक पीडक र अर्को पीडित भइरहन्छ। त्यसैले म भन्छु, बिना विवाह रमाउन सक्छ मान्छे। पद्मा बहिनीका तर्कहरू बाँसको झ्याङमा नयाँ तुसा पलाए झैँ निस्किए। रत्न र पद्मा बहिनीहरूका घाउहरूले गन्ध दिए हाम्रा नाकमा। स्वार्थ र शक्तिले निल्न खोजेको मानवताको रङलाई कोट्याउने प्रयास गरेँ मैले।
रत्न, पेम्बा र मैले जीवनका लहरहरूलाई कोट्याइरहेका बेला उत्तर पूर्वको खोजमा ठुलीभेरी सङ्लिँदै गयो। सर, जुफाल गाउँ घुम्ने होइन? हामीले त निन्द्रा पुर्याइसक्यौँ। साथीहरू आइपुग्नु भयो 3 बजेतिर। हामी पर्वत होटेलबाट दक्षिणतिर लागेर सिधै पश्चिमतिर उकालो चढ्यौँ। त्यहीँ जुफाल एयरपोर्टको दक्षिण र पश्चिम कुना भेटियो। त्यसपछि भने बागवानी फार्म जुफाललाई बायाँ पारेर पश्चिमपट्टि जुफाल गाउँभित्र पस्यौँ। ठकुरीहरूको बाहुल्यता रहेको गाउँ जुफाल, राम्रो खेतीपातीको लागि नाम कमाएको गाउँ जुफाल, हिमाली बस्तीको नमुना गाउँ जुफाल। जुफालले फलफुलका सुगन्ध र मकै, कोदो, फाफर र चिनोको आकर्षक रङ दिइरहेछ हामीलाई। हिमाली घरहरू तीन तले माटोले छापिएका, घर वरिपरि ओखर, आरू, स्याउ, मकै, कोदो र सूर्यमुखीका रङहरू फिजारिरहेका। झुमा, झोक्पे र खच्चरहरू हिँडिरहेछन् धुङ्ग्याने साँगुरा उकाला ओह्राला र मोडदार बाटाहरूमा। घरका छत र आँगनहरूमा मकैका घोगाहरू सुकाइएका छन् पहेँलोपुर। गाउँमा पुरुषहरूभन्दा महिलाहरूको सङ्ख्या बढी देखिन्छ। कामको सिलसिलामा पुरुषहरू गाउँ बाहिर गएकाले त्यसो भएको हुनुपर्छ। हामी जुफाल गाउँको मध्य भागमा हिँडिरहेथ्यौँ। एउटा छतमा राता आलु सुकाइएको देखियो। छेउमा कपाल कोर्दै हुनुहुन्थ्यो बहिनी। पल्लोपट्टि छेउमा घाम तापेर उन काट्दै हुनुहुन्थ्यो बुढी बजै। बहिनी, हामीले पनि आलु खान पाइन्छ? अर्ग्यानिक हिमाली आलु खाने रहर जाग्यो मलाई। पाइन्छ नि, सवारी होस् न, जिउनार हुन। राजसी बोली सुनेपछि त्यो घर ठकुरीको रहेछ भन्ने अड्कल काट्न कठिन भएन। लौ, हामी 3 जना छौँ, गाउँ घुमेर आउँछौँ, आलु उसिनिदिनु होला, फर्केपछि खाउँला है, थपेँ मैले। पक्का आइसिन्छ नि, उसिन्न सुरु गर्छु म। बहिनीको आवाज, शब्द र लवज सुन्दा कुनै सहरिया सम्भ्रान्तको भन्दा कम लाग्दैन थियो। हामीले पक्कापक्की गऱ्यौँ र गाउँ घुम्न थाल्यौँ। गाउँको पुछारतिर मकैको ढोड काट्दै थिइन् एउटै बहिनी। बारीका काँला र पाटाका बीचमा थाक्रो लच्काउने गरी झुन्डिरहेका थिए काँक्राहरू। बहिनी, काँक्रा चाख्न मन लाग्यो, कति पर्छ होला एउटाको? किन्न पाए हुन्थ्यो। गाउँमा जोसँग पनि बोलचाल गरे खुसी हुन्छन् भन्ने थाहा छ मलाई। पैसा पर्दैन, लैजानुहोस्। दुईवटा सल्काइला काँक्रा टिपेर दिनुभयो बहिनीले। पैसा लिन मान्नु भएन। गाउँमा आएका पाहुनासँग के पैसा लिनु काँक्राको पनि, भन्नुभयो बहिनीले। बहिनीलाई धन्यवाद दियौँ। काँक्रा बोकेर आलु उसिन्ने घरमा गयौँ। काँक्रा देख्नासाथ बजैले भन्नुभयो, यी काँक्रा त हाम्रा बारीका हुन्, कसरी ल्याउनु भयो बाबुहरूले? कसरी उहाँको बारीका काँक्रा भन्नुभयो बजैले। ठिक त्यही बेला हामीलाई काँक्रा दिने बहिनी पस्नुभयो। बजैकी छोरी हुनुहुँदो रहेछ बहिनी। आफ्नो बारीका काँक्रा चिन्ने बजैको क्षमता देखेर चकित भयौँ हामी। हरियो खुर्सानी, तिमुर र नुनसँग उसिनेको आलु निकै स्वादिलो थियो। पल्लो घरकी बहिनीले पनि कुराकानी गर्नुभयो। जीर्ण घर, जीर्ण पहिरन, जीर्ण आर्थिक स्थिति भए पनि त्यताका ठकुरीहरूलाई बाबु साहेब, राजा साहेब, रानी साहेब, मैया साहेब, आइस्यो गैस्यो भन्नुपर्ने रहेछ। उहाँसँग त्यसै किसिमले भलाकुसारी भयो। हजुरहरू कहाँबाट आइस्यो? गाउँमा हजुरहरू पहिलोपल्ट जस्तो छ। काठमाडौँबाट हजुर। नेपालगञ्जबाट प्लेन नआएर कुरी बसेका हामी। हजुरको घर त्यही हो? अघिल्तिर गाह्रो भत्किएको घर छ। हो, त्यही हो। घरमा को को हुनुहुन्छ त? घरमा 5 जना त हो। म, राजा, मैसाब एउटी र 2 बाबुसाहेबहरू। राजा गोठालो लाग्न पाटन गइसकेको 2 महिना भयो। अरू हामी घरमै। ओहो, दरबारिया बोली डाँडाकाँडामा आश्चर्य छ हामीलाई। रानी साहेबको माइती कता पर्यो नि? बहिनीकै ठकुरी लवज निकालेँ मैले। माइती जाजरकोट हो। जाजरकोटे शाहकी छोरी हुँ म। बिहे गरेर यता आएको 23 वर्ष भयो। एकपटक माइत घर जान पाएको नाइ। कर्णालीका ठकुरीहरू सकेसम्म टाढाका युवतीहरू बिहे गर्छन् र जीवनभर माइत जान दिँदैन। गुड छोडेर विदेशीको चराको बचेरा जस्तै त हो कर्णालीतिरका बुहारीको व्यथा। बहिनीको आँखाको दिलबाट से फोक्सुन्डोबाट सुलीघाट झर्ना झरे झैँ देखियो। लहरै 5 चौरी झरे डाँडाबाट। ओहो, राजा पाटनमा होइसिन्छ, चौरी भने घर फर्किसके। हाम्रो राजा पनि कस्तो भन्या, गोठालालाई गाईको पत्तै छैन, सके थरामा मस्त भइस्यो होला। बहिनीको भाषा र त्यहाँको स्थितिले मरिमरि हाँस्यौँ हामी। 4-5 महिना अघि चौरीहरू पाटन लगिन्छन्। पाटनमा हिउँ पर्न थालेपछि गोठाला र गाईबस्तु गाउँ झर्न सुरु गर्छन्। रानी साहेबका 20 गाईहरूमध्ये 5 भने सुरु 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 झरेछन्। 2 दिन हिँडेर कसरी घर फर्के गाईहरू, कसरी एकै घरका मात्र छुट्टिएर आए, आश्चर्य अर्को उब्जियो। बहिनीहरूले चिया पकाइदिनु भएछ। उसिनेको आलु र चियाले फुर्तिलो बनाइरहेछ शरीर। डाक्टर बुवा कता पुगेर आइस्यो? गाउँको पश्चिमी कुनाबाट आएका जुङ्गेलाई सोधिन् घरकी बहिनीले। उनी हाम्रै अघिल्तिर उभिए। उनको पाइन्ट र ज्याकेट गन्धे चिसोले भिजेको देखिन्थ्यो। उनीबाट निस्केको दुर्गन्ध यति कडा थियो कि हामीलाई श्वास फेर्न पनि कठिन भयो। डाक्टर सम्बोधन भने आफैमा अर्थपूर्ण लाग्यो। उनी लरबराउँदै बोलिरहेका थिए। बतासले हल्लाएको बिरुवा बनिरहेथ्यो शरीर। म डाक्टर हुँ, बुझ्नुभयो?
35 वर्षदेखिको डाक्टर अहिले नयाँ पढेर आएकाले बिरामी जाँच्नै जान्दैनन्। नपढे पनि मलाई राम्रो ज्ञान छ, अनुभव हो नि सबै कुरा। छतमै लडे डाक्टर र बान्ता गरे आधा छत ढाक्ने गरी। जुफाल हेल्थ पोस्टकै कार्यालय सहयोगी रहेछन् उनी। जे व्यथा लागे पनि एन्टिबायोटिकको सुई लगाइदिँदा रहेछन्। कतिपटक औषधि नै नराखी सिरिन्जमा पानी मात्र भरेर सुई हानिदिएका पनि रहेछन्। 2 वर्षअघि एक महिलाको हातमा निस्केको खटिरालाई उनले खुर्पाले काटिदिँदा टिटानस भएको रहेछ। हेल्थ पोस्टमा आएको औषधि गाउँमा बेच्दै हिँड्ने र पैसा भेट्ने बित्तिकै खोया बिर्के ढोकिहाल्ने बानी रहेछ उनको। के गर्नु, स्वास्थ्य केन्द्रमा अरू कोही बस्दैन। कमसेकम यस्तै भए पनि डाक्टर बुवाको कारण हेल्थ पोस्ट त छ ता भन्न पाइएको छ। बजैहरूको सहानुभूति भने उनीमाथि राम्रै रहेछ। जुफाल गाउँमा फर्कने बेलामा चराचुरुङ्गीहरूले मङ्गलगीत गाइरहेथे गाउँभरि फैलिरहेको हरियालीमा रमाएर। जुफाल एयरपोर्ट मुनतिर भेटिनुभयो डोल्पाका सांसद धनुकुमार बुढा। त्यहीँ रहेछ उहाँको बहिनीको घर। एक कप चिया सँगै पिउँ हजुर, भेटघाटको सम्झना स्वरूप। उहाँको आग्रह टार्न सकिएन। आज हरियालीले यति सुन्दर छन् यी डाँडाकाँडा। हिउँ बर्सेपछि बेग्लै सौन्दर्य थपिन्छ यिनीहरूमाथि। डोल्पा स्वर्ग चाहिँ स्वर्ग हो, जिउँदै भेट्न सकिने स्वर्ग। त्यति सुन्दर भूस्वरूपका जनताको प्रतिनिधि बन्न पाएकोमा गर्व छ मलाई। प्रकृतिले खटाई खटाई आवत जावत गर्न दिन्छ मान्छेलाई। मौसम बिग्रेर हवाई सेवा बन्द भएकोमा चिन्ता थियो उहाँमा। पर्वत होटलमा हामी फर्किरहेको बेला पारीतिरका रसी, रुम र मद्दु गाउँहरू पिलपिले बत्तीले चलमलाइरहेका देखिन्थे। राता पहाडहरूमा मार्चपास गरिरहेको कुहिरोलाई बिस्तारै चुमिरहेको देखिन्छ तरुनो जुनले। 2074 असोज 6 शुक्रबार, जुफाल एयरपोर्ट, डोल्पा।